समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2074 साल चैत 1 गते बिहिबार, इस्वी सम्मत सन् 2018 मार्च 15 तारिक, नेपाल सम्मत 1938 साधारण संवत्सर उत्तरायण वसन्त ऋतु सुशाक्य 1939 चैत्र कृष्ण पक्ष त्रयोदशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँ दैनिक रूपमा हेर्नुहुन्छ, दिनदिनै हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ, त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। अनि यदि तपाईँलाई हाम्रो राशिफल मनपर्छ भने तपाईँले आफ्नो फेसबुक लगायत ट्विटर लगायत सामाजिक सञ्जालमा सेयर गरेर अरू साथीहरूलाई पनि हेर्नका लागि यो लिङ्क सेन्ड गरिदिनुहोला, सेयर गरिदिनुहोला। यो हामी विनम्रताका साथ यहाँहरूलाई अनुरोध गर्छौँ। अनि तपाईँले कहाँबाट हेर्नु भएको छ, कुन ठाउँबाट हेर्नु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने त्यो कुरा लेखिदिनु होला, कुन देशमा हुनुहुन्छ। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिहाल्नुहोला अनि नजिकै आउने बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोला है त। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यापार व्यवसायमा मन्दी आउनेछ भने पुरानो बाँकी रहेका रुपैयाँ पैसा नउठ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न गाह्रो हुनेछ। सरकारी स्रोत तथा पैतृक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला। काम बिग्रने तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। अध्ययनमा मन नजाँदा अरूभन्दा पछाडि परिने र नतिजा अरूकै पोल्टोमा पर्न सक्छ। आफन्त तथा दाजुभाइहरूले असहयोग गर्नेछन् भने माया प्रेममा मनमुटावको अवस्था सृजना हुनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। चुनौतीहरूको सामना गर्दै लगनशील भएर काम गर्दा सफलता चुम्न सकिनेछ। अध्ययन अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अग्नि परीक्षा अन्य नतिजाहरू हात पार्न सकिनेछ भने प्रणय सम्बन्धमा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। राजनीति तथा समाजसेवामा लागेर जनताको काम गर्न सक्दा राज्यबाट पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। फरक शैली अपनाएर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने प्रशस्त सम्भावना छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन बढी नै समय खर्च गर्नुपर्ने देखिन्छ। पढाइ लेखाइमा समय दिए पनि सोचे जस्तो नतिजा नआउने हुनाले मन खिन्न हुनेछ। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा तथा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना हुन सक्छ। नीति नियम तथा कानुनको पालना नगर्दा दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थाँती रहनेछन्। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुने हुँदा दैनिकी कष्टप्रद हुनेछ। माया प्रेम आजको दिन टाढै रहनु बेस हुनेछ, किनकि भेट भएमा एकअर्कालाई शङ्काको दृष्टिकोणले हेर्दा मनमुटाव बढ्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने मिठास बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर काम लिन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्ति हुनेछ भने नयाँ नयाँ सामानको हात लागि हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै रमाउन सकिनेछ भने घर परिवार सबैसँग सम्बन्धमा सुधार भएर जानेछ। नोकरीमा पदोन्नतिको गतिलो सम्भावना रहेको छ। विभिन्न अवसर आउने तथा स्रोत साधन जुट्नाले महत्त्वपूर्ण कामहरू समयमा नै फत्य गर्न सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। समयमा नै सजग बन्नाले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उपलब्धि हात पार्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। कार्यक्षेत्रमा आउने समस्या हल गर्ने क्षमता बढ्ने हुनाले कार्य सम्पादन मूल्याङ्कन सूचक बढ्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। मामा तथा मावली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न रहनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन् भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समयसँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, तत्कालका लागि समय मध्यम भए पनि पछिका लागि शक्ति सञ्चय गर्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सवारी साधनको कारोबार भने फस्टाएर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चिए पनि नतिजा आफ्नो पक्षमा नआउन सक्छ, ध्यान दिनुहोला। आफन्त, अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनाको विकास हुनेछ, ध्यान दिनुहोला। खानपान तथा मौसमको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या नआउला भन्न सकिँदैन। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिई चाहेभन्दा बढी नै सकारात्मक उपलब्धिहरू हात लाग्नेछ। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसर सृजना गर्न सकिनेछ। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने दाजुभाइ तथा छिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुराहरू राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला। इष्टमित्र तथा आफन्तहरू तपाईँको घमण्डी स्वभावले टाढिन सक्छन्, ख्याल गर्नुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन पनि सक्छ। समय मध्यम रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, समय राम्रो रहेकाले तपाईँले पहिले तपाईँसँग प्रतिस्पर्धा गर्नेहरू सहयोगी भएर आउनेछन्। व्यवसाय फस्टाएर जाने हुनाले आम्दानी बढ्नेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने घर परिवार तथा आफन्तको साथ सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। समाजसेवामा समय दिन सक्दा मान तथा सम्मानमा वृद्धि भएर जानेछ। विलासी तथा भौतिक सम्पत्ति तथा वस्तुको प्रयोग मार्फत रमाइलो गरी दिन बिताउन सकिनेछ। अध्ययन तथा अध्यापनमा समय दिनेहरूले भने जस्तो सफलता हात लाग्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्च गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सृजना हुनेछ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मान्यजनहरूको सुझावलाई हुबहु लागू गरेर अगाडि बढी केही मात्रामा लाभ हुने देखिन्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, आफ्नो धारणा जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि राशिफल तपाईँ दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि कस्तो लाग्छ त्यो कुरा पनि लेखिदिनुहोला। कहाँबाट हेर्नु भएको छ, नेपालभित्रै हुनुहुन्छ या नेपाल बाहिर कुन देशमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला तलको कमेन्ट बक्समा। अनि तपाईँले लेखेका कमेन्टले हामीलाई ऊर्जा थप्नेछ अनि यहाँहरूसँगै नजिक हुने वातावरण मिल्नेछ। अनि सुन्नुहोस् त, हामीलाई हाम्रो च्यानल चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आएको बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। यति भन्छु र भोलि फेरि अरू भिडियोका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।